अब डिजिटल भुक्तानी प्रणालीसँग बिमालाई एकीकृत गर्दाखेरि चाहिँ ग्राहकहरूको डेटा गोपनीयता र सुरक्षाका लागि चाहिँ कस्ता रणनीति अपनाउनुपर्छ? अहिले यसको स्थिति के छ, कस्तो छ? बाहिर आइरहेको समाचारहरू जस्तै छ कि के छ?
I think सबैभन्दा पहिला डेटाको इन्फ्रास्ट्रक्चर बुझ्न आवश्यक छ जस्तो लाग्छ। डेटा भनेको काहीँ पनि हावामा घुम्ने चिज पनि भएन। डेटा राख्ने ठाउँ सर्वप्रथम कहाँ छ भनेर तपाईँले हेर्नु पर्यो है। त्यो डेटा सेन्टर तपाईँले कसरी म्यानेज गर्नुभएको छ? डेटा चोरी भयो भन्नुको अगाडि तपाईँले डेटा सेन्टर म्यानेज प्रोपरली गर्नुभएको छ कि छैन? त्यो डेटा सेन्टरको लागि तपाईँले खरिद गर्नुको फायरवाल होला, स्विच होला, अब त्यो स्विच, फायरवाल, विभिन्न अरू इन्फ्रास्ट्रक्चर रिलायबल भेन्डरबाट लिनुभएको छ कि छैन? समयमा अब मानव सिस्कोले कुनै फायरवालको अथवा के सक्यो, त्यो 4 वर्षपछि उसको सिस्टमै अब्सोलिट भइसक्यो, पाँचौँ वर्षमा त्यो सिस्टमले कामै नगर्न सक्छ। त्यो बारेमा हामी एज अ ह्युमन क्यापिटल कति अवेर छौँ?